त आज खाना खानु भएन?
खाएको छु, खाएर आएको। हिजो कसले पो अलि ढिलो सुरु गर्नु सर, म ढिलो आउँछु भन्दै थियो, कसले हो?
होइन, 9 बजे ठिक छ ठ्याक।
9 त बजिहाल्छ, किनकि मेरो कम्पलसरी म्याथको क्लास 8देखि 9 छ। अब कहिलेकाहीँ कम्पलसरी म्याथमा फेरि कहिलेकाहीँ 9 पनि कट्छ क्या, बस उयो गर्दाखेरि कहिलेकाहीँ चाहिँ छिटै सकिन्छ। छिटो छिटो सक्नु पऱ्यो नि त, फेरि यतातिर भ्याइन्न। ल, अब माइक अफ गर।
सर, हिजोको त्यो रेकर्डिङ पठाइदिनु न ग्रुपमा।
रेकर्डिङ मैले पठाउन मिल्दैन नि हौ, रेकर्डिङ त उता हाम्रो अग्नि म्याडमले पठाइदिनुहुन्छ, मैले पठाउनै मिल्दैन क्या, मसँग एक्सेस छैन रेकर्डिङ पठाउने। त्यही भएर तिमीहरूले चाहिँ त्यो 9849595895मा फोन गर अनि म्याम रेकर्डिङ हालिदिनु भनेर भन न, म्यामले हालिदिनुहुन्छ। अहिलेसम्म हालिदिनु भएको छैन रहेछ?
अह, अहिलेसम्म हाल्नु भएको छ।
भन न म्यामलाई, अब म्याम पनि भ्याउनुहुन्न नि त।
हुन्छ।
भनिहेर, म्यामले हालिदिनुहुन्छ। ल, अब हिजोको कुरा हामी सुरु गरौँ है त। हाम्रो कथा सुरु छ। हामी वर्ल्ड वार पढ्दै थियौँ, फर्स्ट वर्ल्ड वार पढ्दै थियौँ। 1914देखि 1919सम्म करिब करिब 5 वर्षसम्म चलेको थियो पहिलो विश्वयुद्ध। पहिलो विश्वयुद्धको हामीले कारणहरू पढ्दै थियौँ। हामीले पहिलो विश्वयुद्धको कारणहरूमा के के पढ्यौँ? एउटा हामीले पढ्यौँ युरोपेली राष्ट्रहरूमा गुटबन्दी भयो भनेर पढेको थियौँ, होइन? त्रिपक्षीय सन्धि र त्रिपक्षीय मैत्री सन्धि, जर्मनी, अस्ट्रिया हङ्गेरी र इटालीको त्रिपक्षीय सन्धि, बेलायत, फ्रान्स र रसियाको त्रिपक्षीय मैत्री सन्धि भनेर हामीले पढेको थियौँ। त्यसपछि गएर हामीले सैन्यवाद, उग्र राष्ट्रवाद र शस्त्र अस्त्रमा होडबाजी भन्ने कारण पढ्यौँ। अनि अर्को हाम्रो साम्राज्यवाद र उपनिवेशवाद भनेर पढेको थियौँ। त्यसपछि इङ्ल्यान्ड र जर्मनी बिचको दूरीको कारणले गर्दाखेरि पनि पहिलो विश्वयुद्ध भयो भन्यौँ। अर्को झुटो समाचारहरू सम्प्रेषण भयो भन्ने कुरा पनि गऱ्यौँ। त्यसपछि बाल्कन प्रायद्वीपको समस्या, बाल्कन लिग बन्यो, चारवटा देशहरू मिले, ग्रिस, सर्बिया, बुल्गेरिया, मोन्टिनेग्रो मिलेर बाल्कन लिग बनाए, टर्कीलाई ठोके, जिते, पहिलो बाल्कन युद्ध जितो। दोस्रो बाल्कन युद्धमा बुल्गेरियाले सर्बियालाई, ए सर्बिया तैँले चाहिँ राम्रो राम्रो ठाउँ लगिस्, मलाई नराम्रो नराम्रो ठाउँ दिस् भनेर बुल्गेरियाले आक्रमण गर्यो सर्बियालाई, सर्बियाले उल्टै बुल्गेरियालाई जितिदियो। यसरी बाल्कन क्षेत्र चाहिँ युद्धको खेल मैदान बन्यो, प्र्याक्टिस केन्द्र बन्यो। त्यहाँसम्म हामीले सकेको थियौँ। अब यहाँ छ बोस्निया एन्ड हर्जगोभिनाको विद्रोही भावना भन्ने एउटा कारण छ। यसको लागि थोरै तिमीहरूले एउटा म्याप हेर, यहाँ यो म्याप हेर, बोस्निया। यहाँ तिमीहरूले तिनवटा देशलाई ध्यान दिऊ है त। यो बुझ्नको लागि धेरैलाई ध्यान दिनु पर्दैन, तिनवटा देशलाई ध्यान देऊ। एउटा देश छ बोस्निया एन्ड हर्जगोभिना, यो अस्ट्रिया हङ्गेरी भन्ने एउटै देश है। 2 नम्बरमा अस्ट्रिया हङ्गेरी, 3 नम्बरमा सर्बिया। यो तिनवटालाई ध्यान देऊ। त सर्बिया एउटा देश, अस्ट्रिया हङ्गेरी अर्को देश, र यो बोस्निया एन्ड हर्जगोभिना भन्ने चाहिँ देश भन्ने थिएन, यो देश थिएन, यो एउटा ठाउँ थियो, एउटा क्षेत्र थियो, एउटा प्रान्त थियो, बोस्निया एन्ड हर्जगोभिना भन्ने। पहिले नैको कुरा हो। अब पहिले नै भनेको चाहिँ फर्स्ट वर्ल्ड वार हुनुभन्दा अलिक अगाडिको कुरा हो क्या, बाल्कन युद्ध हुनुभन्दा अगाडि। फर्स्ट वर्ल्ड वार 1914मा भयो, 1908को कुरा हो, पहिलो विश्वयुद्ध हुनुभन्दा 8 वर्ष अगाडिको कुरा हो, बाल्कन युद्ध हुनुभन्दा 6 वर्ष अगाडिको कुरा हो। त्यसलाई बर्लिन सम्मेलन भन्छ। जर्मनीमा एउटा ठाउँ छ, जर्मनीको क्यापिटल सिटी हो बर्लिन। त जर्मनीमा भएको थियो बर्लिन सम्मेलन। त्यो बर्लिन सम्मेलनमा के भयो कुराकानी भन्दाखेरि धेरै कुराकानी भएको थियो। एउटा कुराकानी के भएछ भने यो बोस्निया एन्ड हर्जगोभिना भन्ने जुन क्षेत्र छ, यो क्षेत्र चाहिँ कसको अधीनमा रहने, कसले यो क्षेत्रमा चाहिँ शासन गर्ने भनेर कुरा उठेको रहेछ। यो क्षेत्रमा यो देश थिएन बोस्निया एन्ड हर्जगोभिना। त बर्लिन सम्मेलनमा के सहमति भयो भने अस्ट्रिया हङ्गेरीलाई चाहिँ बोस्निया एन्ड हर्जगोभिना भन्ने ठाउँ दिइयो। कसलाई दियो?
अस्ट्रिया हङ्गेरी भन्ने देशलाई बोस्निया एन्ड हर्जगोभिना भन्ने ठाउँ दियो जर्मनीमा भएको बर्लिन सम्मेलनमा, किनकि जर्मनीको दोस्त थियो अस्ट्रिया हङ्गेरी। त्यही भएर बर्लिन सम्मेलनमा के भयो? बोस्निया एन्ड हर्जगोभिनालाई अस्ट्रिया हङ्गेरीलाई दियो। मतलब अस्ट्रिया हङ्गेरीले चाहिँ आफ्नो शासन चलाउन पाउने भयो बोस्निया एन्ड हर्जगोभिनामा। हुन त सर्बियालाई रिस उठिहाल्यो, अब अलिअलि त रिस त उठिहाल्छ नि होइन। तर यहाँ मेन रिस कसलाई उठ्यो भन्दाखेरि मेन रिस उठ्यो बोस्निया एन्ड हर्जगोभिनाको मान्छे। मेन रिस कसलाई उठ्यो? बोस्निया एन्ड हर्जगोभिनाको मान्छेलाई उठ्यो। अब मान्छे भनेपछि बुढापाका, युवा, बच्चा बुच्ची पनि हुन्छन्, तर बुढापाका बच्चा बुच्चीलाई रिस उठेर पनि के गर्नु, उनीहरूले केही गर्न सक्दैनन्। त मेन रिस उठ्यो युवाहरूलाई, हामी जस्ता युवा युथहरूलाई, बोस्निया एन्ड हर्जगोभिनाको युथहरूलाई रिस उठ्यो। त उनीहरूले के गरे भने एउटा सङ्गठन बनाए। कसले बनाए? बोस्निया एन्ड हर्जगोभिनाका युवाहरूले एउटा सङ्गठन बनाए। खासमा बोस्निया एन्ड हर्जगोभिनाको राजधानी हो साराजेभो। के हो यसको राजधानी? यसको राजधानीको नाम हो साराजेभो। यसको राजधानीको नाम हो, क्यापिटल सिटी। त यो साराजेभोमा एउटा सङ्गठन भनौँ, जुन सङ्गठनको नाम थियो ब्ल्याक ह्यान्ड सोसाइटी। यो ब्ल्याक ह्यान्ड सोसाइटीको लोगो भूत जस्तो टाउको खोपडी छ नि, यो चाहिँ ब्ल्याक ह्यान्ड सोसाइटीको लोगो भयो। अब यो किन बन्यो ल भन, किन बन्यो बोस्निया एन्ड हर्जगोभिनामा यो? किनकि बोस्निया एन्ड हर्जगोभिनाका मान्छेलाई रिस उठ्यो, हामीलाई चाहिँ अस्ट्रिया हङ्गेरीतिर दियो, हामीलाई सर्बियातिर दिएन भनेर बोस्निया एन्ड हर्जगोभिनाका मान्छेहरूले बनाए। मतलब कि अस्ट्रिया हङ्गेरीबाट स्वतन्त्र हुनको लागि बनाए। युवाहरूले बनाएको, सबैले होइन, युवाहरूले अस्ट्रिया हङ्गेरीबाट स्वतन्त्र हुनको लागि बनाइएको सङ्गठनको नाम थियो ब्ल्याक ह्यान्ड सोसाइटी, जसको लोगो तिमीहरूको आँखा अगाडि छ। अब यिनीहरूलाई रिस चाहिँ किन उठ्यो त भन्दाखेरि यहाँ हेर, यो बोस्निया एन्ड हर्जगोभिना भन्ने देश र अस्ट्रिया हङ्गेरी भन्ने देश अलिक पर छ, अलिक पर छ। तर सर्बिया हेर त, सर्बिया सर्बियासँग टाँसिएको छ, हो कि होइन? त सर्बियासँग टाँसिएको छ भनेपछि त छिमेकी मुलुक। त बोस्निया एन्ड हर्जगोभिनाका मान्छेहरूले बोल्ने भाषा र सर्बियाका मान्छेहरूले बोल्ने भाषा मिल्थ्यो, धर्म मिल्थ्यो, संस्कृति मिल्थ्यो। जस्तो नेपाल र इन्डियामा तिमीहरूले हेर न, हाम्रो खुल्ला बोर्डर छ नि त। त नेपालका मान्छे इन्डियामा एकदम सजिलोसँग आफ्नो काम क्रियाकलाप गर्न सक्छन्, दुबईमा गर्न सक्दैन, दुबईको भाषा हुन्न नि त, जर्मनीमा गर्न सक्दैन, तर इन्डियाको गर्न सक्छन्। इन्डियासँग मिल्छ, भाषा मिल्छ, पहिरन मिलो, बोलीचाली सबै कुराहरू मिलो, कल्चर संस्कृति मिल्छ। हो त्यही भयो क्या। बोस्निया एन्ड हर्जगोभिना र सर्बियाको भाषा, धर्म, संस्कृति, रीतिरिवाज सबै मिल्थ्यो, तर के भयो? बोस्निया एन्ड हर्जगोभिनालाई अस्ट्रिया हङ्गेरीले लियो बर्लिन सम्मेलनमा। तर बोस्निया एन्ड हर्जगोभिना जान चाहन्थ्यो सर्बियातिर, त्यही भएर उसले के गर्यो? ब्ल्याक ह्यान्ड सोसाइटी बनायो। बोस्निया एन्ड हर्जगोभिनाको राजधानी साराजेभोमा त्यहाँका युवाहरूले मिलेर बनाए ब्ल्याक ह्यान्ड सोसाइटी। किन बनाए? अस्ट्रिया हङ्गेरीबाट स्वतन्त्र हुनको लागि। अब यसमा सर्बियाले पनि थोरै हेल्प गरेको थियो क्या। अब त्यो सङ्गठन त यत्तिकै बन्दैन नि त, सङ्गठन बनाउनुको लागि पैसा पनि चाहियो होइन, हात हतियार किन्न चाहियो। सर्बियाले लुकेर कसैले थाहा नपाइकन भित्रबाट सर्बियाले सपोर्ट चाहिँ गरेको थियो। सपोर्ट किन नगरोस्? सर्बियाले सपोर्ट गरेपछि बोस्निया एन्ड हर्जगोभिनामा विद्रोह हुन्थ्यो, बोस्निया एन्ड हर्जगोभिना सर्बियामा आउँथ्यो होइन। अब यहाँ के भयो हेर, अब यस्तो भइसकेपछि अस्ट्रिया हङ्गेरी भन्ने देश र सर्बिया भन्ने देश बिच के भयो? मनमुटाव, दुश्मनी सुरु भयो क्या। सुरु हुँदैन त। अस्ट्रिया हङ्गेरीले पनि थाहा पाइहाल्यो नि सर्बियाको हेल्पमा बनेको हो यो ब्ल्याक ह्यान्ड सोसाइटी भनेर। प्रमाण त थिएन, तर थाहा पायो। त यिनीहरूमा एउटा रिस उठ्यो, रिस भयो। अब यहाँ ध्यान दियो, अस्ट्रिया हङ्गेरी भन्ने देशको राजाको नाम हो फ्रान्सिस जोसेफ। Francis Joseph. सर्बियाको राजाको नाम हो पिटर। ठिक छ, फ्रान्सिस जोसेफ र पिटर। अब यहाँ आएर एक दिन के भएछ ल, ब्ल्याक ह्यान्ड सोसाइटी त बनाउने होइन, यहाँसम्म थाहा छ तिमीहरूलाई, यहाँसम्म थाहा छ। ल अब यो अस्ट्रिया हङ्गेरीको हेर, राजाको नाम भन्दा पनि युवराजको नाम चाहिँ तिमीहरूले याद गर्नै पर्छ।
सर, अस्ट्रिया र हङ्गेरी पहिला एउटै थियो होइन?
एउटै थियो, एउटै थियो, अहिले पनि एउटै छ।
र यो अहिलेको म्याप हो?
यो त अहिलेको म्याप हो।
त्यसैले त्यो बाउन्ड्री लाइन बनाइएको छ।
बनाइएको छ। ल यो दुईजनाको नाम याद, एकजनाको नाम चाहिँ याद गर्नु पर्यो है त, के अरे दुईजनाको नाम। आर्क ड्युक, नेपालीमै लेखिदिन्छु, तिमीहरूले नेपालीमै लेख्नुपर्छ। अब अस्ट्रिया हङ्गेरीको युवराज, युवराज भनेको त चिन्छौ नि, राजाको छोरालाई युवराज भनिन्छ। त अस्ट्रिया हङ्गेरीको युवराज आर्क ड्युक फ्रान्सिस फर्डिनेन्ड, युवराज आर्क ड्युक फ्रान्सिस फर्डिनेन्ड र युवराजकी श्रीमती सोफी।
सर अलिकति इङ्ग्लिसमा पनि लेखिदिनु, पढ्नमा पछि इजी भइहाल्छ।
छ क्या यहाँ नोटमा छ क्या सबै, बग्लो हो कहाँ गयो ए बुझ्यौ?
बुझ्यो।
छ नोटमा छ, चिन्ता नल्याऊ। त अस्ट्रिया हङ्गेरीको युवराज र युवराजकी श्रीमती सोफी चोटेक, यिनीहरूको भर्खर भर्खर बिहा भएको थियो। यिनीहरू घुम्न गए। कहिले घुम्न गए? 1914 जुन महिनाको 28 तारिक घुम्न गए। कहाँ घुम्न गए थाहा छ? यिनीहरू घुम्न गए बोस्निया एन्ड हर्जगोभिनियाको राजधानी साराजेभोमा। हेर है, अस्ट्रिया हङ्गेरीको युवराजको भर्खर भर्खर बिहे भएको थियो। युवराज फ्रान्सिस आर्कड्युक, के अरे आर्कड्युक फ्रान्सिस फर्डिनान्ड र युवराजकी श्रीमती सोफी चोटेक, यिनीहरू 1914 जुन 28मा घुम्न गएका थिए। कहाँ घुम्न गएका थिए? बोस्निया एन्ड हर्जगोभिनियाको राजधानी साराजेभो। किनकि अस्ट्रिया हङ्गेरीको मातहतमा नै थियो नि त, अस्ट्रिया हङ्गेरीले शासन गर्थ्यो बोस्निया एन्ड हर्जगोभिनियामा। त्यही भएर यिनीहरू घुम्न गएका थिए, आफ्नै देशको ठाउँ थियो साराजेभो भनेको, त्यही भएर यिनीहरू घुम्न गएका थिए। तर घुम्न गएको बेलामा के भएछ भने जुन ब्ल्याक ह्यान्ड सोसाइटी थियो नि, यसरी हेर यहीँ पुरै कारमा घुम्न गइरहेछन् दुईजना। त यो एउटा मान्छेले गोली ठोकिदियो। अस्ट्रिया हङ्गेरीको युवराज आर्कड्युक फ्रान्सिस फर्डिनान्ड र युवराजकी श्रीमती सोफी चोटेक 1914 जुन 28को बेलामा जब घुम्न गएका थिए त्यति बेला गोली ठोकिदियो एउटा केटोले। यो केटो थियो ब्ल्याक ह्यान्ड सोसाइटीको सदस्य, रिस उठेको थियो नि त अस्ट्रिया हङ्गेरीसँग। त्यही भएर अस्ट्रिया हङ्गेरीको युवराज र युवराजको श्रीमतीलाई सरेआम साराजेभोमा यो मान्छेले गोली ठोकिदियो। गोली ठोक्ने मान्छेको नाम के थियो? ग्याब्रिलो प्रिन्सेप। के थियो? ग्याब्रिलो प्रिन्सेप। 19 वर्षीय ग्याब्रियो प्रिन्सेपले यो ठोकिदियो गोली। किन ठोकिदियो?
किनकि यो ब्ल्याक ह्यान्ड सोसाइटीको सदस्य थियो। ठिक छ, यहाँबाट सुरु भयो क्या। अब वर्ल्ड वार हेरेर सुरु भइसक्यो। अब यो पत्रिकामा पनि आएको थियो, त्यति बेलाको पत्रिकाको मैले फोटो त खिचेको होइन, इन्टरनेटबाट तानेको। यस्तो थिए युवराज, युवराजको श्रीमती, त्यो पत्रिकामा छापिएको थियो। अब तिमीहरू आफै सोच, अस्ट्रिया हङ्गेरीको राजालाई रिस उठ्यो कि उठेन? आफ्नो छोरा र बुहारीको हत्या भयो, राजालाई रिस उठ्यो कि उठेन? राजा थिए फ्रान्सिस जोसेफ, सर्बियाको राजा थिए पिटर। त फ्रान्सिस जोसेफलाई रिस उठ्यो। अब ब्ल्याक ह्यान्ड सोसाइटीको एउटा सदस्यले ठोकेको थियो गोली, तर अस्ट्रिया हङ्गेरीले यसको दोष कसलाई लगायो? सर्बियालाई दोष लगायो, किनकि सर्बियाको मद्दतमा ब्ल्याक ह्यान्ड सोसाइटी बनेको थियो नि त। त्यही भएर अस्ट्रिया हङ्गेरीले दोष लगायो सर्बियालाई। अनि के भयो भने जर्मनीले उक्सायो क्या। अब जर्मनीलाई अगाडिदेखि नै पावरफुल हुन मन लागेको, त जर्मनीले के गर्यो भने अस्ट्रिया हङ्गेरीलाई उक्सायो। र उक्साएपछि अस्ट्रिया हङ्गेरीले के गर्यो थाहा छ? गर्नै पर्यो। यहाँ हेर, जर्मनीको उक्साहटमा अस्ट्रियाका राजा फ्रान्सिस जोसेफले 12 बुँदे माग 48 घन्टाभित्र पुरा गर्ने चेतावनी सर्बियालाई दिन्छन्। मतलब कि अस्ट्रिया हङ्गेरीले माग्छ क्या, यो 12वटा पोइन्ट छ, यो 12वटा पोइन्टमा भएको कुराहरू त पुरा गर, नत्र राम्रो हुँदैन है भनेर अस्ट्रिया हङ्गेरीले सर्बियालाई भन्छ। 48 आवरभित्र यो पुरा गरिसक्नुपर्छ भनेर भन्यो। अनि सर्बियामा त्यति बेला राजा थियो पिटर। सर्बियाले के भन्यो भने तेरो 12वटा पोइन्ट मध्ये म 11वटा पोइन्ट चाहिँ मान्छु, एउटा पोइन्टमा मान्दिनँ। त्यो के पोइन्ट थियो भने ब्ल्याक ह्यान्ड सोसाइटीको निरीक्षण गर्न दे भनेर मागेको थियो, गर्न दिन्न भन्यो सर्बियाले। ब्ल्याक ह्यान्ड सोसाइटीको निरीक्षण गर्न चाहिँ म दिन्न भन्यो क्या सर्बियाले। अन्त रिस उठेको नि।
सर भन्नाले सर्बियाले चाहिँ म ब्ल्याक ह्यान्ड सोसाइटीलाई सपोर्ट गर्छु भनिरहेको थियो।
भनिरहेछ क्या, त्यस्तो भनिराखेको छ क्या घुमाउरो पारामा। अब त अस्ट्रिया हङ्गेरीलाई के थियो र, उसको त युवराज सोच न यार, राजाको छोरा मरिरहेछ, छोरा बुहारी, यो एकदम ठुलो कुरा हो नि त। त्यही भएर लदातनी भनेर 28 जुलाई 1914मा अस्ट्रिया हङ्गेरीले सर्बियामाथि आक्रमण गर्छ र युद्ध सुरु हुन्छ। हो, यहाँबाट चाहिँ फर्स्ट वर्ल्ड वार सुरु भयो। त यो एकदम इम्पोर्टेन्ट कारण हो। के इम्पोर्टेन्ट कारण हो? कहाँदेखिको इम्पोर्टेन्ट कारण हो? जर्मनीमा भएको बर्लिन सम्मेलनले बोस्निया एन्ड हर्जेगोभिनालाई अस्ट्रिया हङ्गेरीमा पुर्यायो, तर बोस्निया एन्ड हर्जेगोभिना सर्बियामा जान चाहन्थ्यो। बोस्निया एन्ड हर्जेगोभिनामा त्यसैले ब्ल्याक ह्यान्ड सोसाइटी बन्यो। घुम्न आएको बेलामा ग्याब्रिलो प्रिन्सेपले ठोको युवराज र युवराजको श्रीमतीलाई ग्याब्रिलो प्रिन्सेपले। अस्ट्रियाले सर्बियालाई दोष लगायो, 12 बुँदे माग गर्यो, सर्बियाले 11वटा मान्छु भन्यो, एउटा मान्छु भनेन, अस्ट्रिया हङ्गेरीले ठोकिदियो। हो, यो जुन कुरा छ नि अहिले भनेको, यसलाई हामी भन्छौँ तत्कालीन कारण। यो चाहिँ झगडा हुने न्यु भन्दैनन्, मेन कारण चाहिँ यो हो। अहिले जुन मैले भट्ट्याएँ तिमीहरूलाई भन भन भाइ यो भन्दै हो, यो अहिले भट्ट्याएको चाहिँ के हो भने मेन कारण हो युद्ध हुने। अब त्यो शस्त्र अस्त्रमा होडबाजी छँदैछ, युरोपेली राष्ट्रहरूको गुटबन्दी छँदैछ, उग्र राष्ट्रवाद छँदैछ, झुटा समाचार सम्प्रेषण छँदैछ, उनीहरूले चाहिँ नुन छर्ने काम गरेका हुन्। तर यो मेन कारण चाहिँ अहिले मैले भनेको हो, गोली ठोकेर मारियो नि त, हो यो मेन कारण हो। यो तिमीहरूले याद गर्नुपर्छ पुरै। मेन सोध्ने भनेको यही हो। अब वर्ल्ड वार सुरु भयो त सुरु भएको रहेछ कसरी, कसले कसलाई ठोकेर सुरु भयो? अस्ट्रिया हङ्गेरीले सर्बियालाई ठोकेर सुरु भयो।
सर अलिकति त्यो मिटिङवाला अलिकति फेरि भनिदिनु न।
कुन मिटिङ?
त्यो राज्य तिनीहरू मिटिङ गरेर गर्नलाई भनेको थिएन सुरुवातमाको मात्र। त्यो म्याप।
यो बर्लिन सम्मेलन,
अँ।
बर्लिन सम्मेलन भनेको यहाँ हेर, बाल्कन क्षेत्रको केही प्रान्त सन् 1908मा बर्लिन सम्मेलनमा अस्ट्रिया हङ्गेरीको अधीनमा पर्छ। मतलब बोस्निया एन्ड हर्जेगोभिना भन्ने क्षेत्र पनि अस्ट्रिया हङ्गेरीको अधीनमा पर्छ क्या।
यो आफैमा कसले डिसाइड गर्यो, मतलब यसको अन्डरमा पर्छ भनेर?
र उनीहरूले त्यहाँ छलफल गरेर डिसाइड गरे, उनले त्यहाँ छलफल गरेर डिसाइड गरे।
र त्यो चाहिरहेको थियो साइबेरियामा बस्नको लागि।
बोस्निया एन्ड हर्जेगोभिनाका मान्छे चाहिँ चाहिरहेको थियो सर्बियामा बस्न, किनकि धर्म टाँसिएको देश थियो नि त, धर्म संस्कृति रीतिरिवाज सबै मिल्छ। तर त्यति बेला बोस्निया एन्ड हर्जेगोभिना चाहिँ अस्ट्रिया हङ्गेरीतिर गयो। मतलब उनीहरू जानी जानी गएको होइन, अस्ट्रिया हङ्गेरीले पावर लगायो, सोर्स लगायो, पायो भनेको के जियो पोलिटिक्स। त्यहाँबाट न्यु बनेको, त्यहाँबाट सुरु भएको यो कथा। लास्टमा अस्ट्रियाले ठोकिदियो सर्बियालाई, युद्ध सुरु भयो। ठिक छ। अब यो युद्धमा को को टिम थिए भन्ने कुरो तिमीहरूले जान्नु पर्यो। यहाँ को को टिम थिए त? यहाँ दुईटा ग्रुप छ। एउटा भन्छौँ धुरी राष्ट्र, अर्को भन्छौँ मित्र राष्ट्र। अङ्ग्रेजीमा भन्दा एक्सिस पावर र एलाइज पावर भन्छ है। एक्सिस र एलाइज, धुरी राष्ट्र र मित्र राष्ट्र भन्छन्। धुरी राष्ट्र भनेको चाहिँ दुश्मनहरू भने जस्तो बुझ। हुन त अब यहाँ को दोस्त र को दुश्मन होइन। त धुरी राष्ट्र भन्ने एउटा, मित्र राष्ट्र भन्ने एउटा। त यहाँ तिमीहरूले हेऱ्यौ भने जर्मनी, अस्ट्रिया हङ्गेरी, बुल्गेरिया र टर्की एउटा टिममा छन्। अब जर्मनीले अस्ट्रिया हङ्गेरीलाई सहयोग गरेको थियो नि त, त्यही भएर उनीहरू टिममा छन्। अनि बुल्गेरियालाई त सर्बियाले जितेको थियो नि होइन। तैँले राम्रो राम्रो, मैले दोस्रो बाल्कन युद्धमा भनेको थिएँ, तैँले राम्रो राम्रो ठाउँ लिस्, मलाई चाहिँ नराम्रो राम्रो ठाउँ दिस् भनेर बुल्गेरियाले सर्बियामाथि आक्रमण गरेको थियो, सर्बियाले बुल्गेरियालाई जितिदिएको थियो। त्यही भएर बुल्गेरिया पनि जर्मनीको साइडतिर गयो। सर्बिया अपोजिटमा छ नि त, सर्बिया चाहिँ मित्र राष्ट्रतिर छ, त बुल्गेरिया उता गयो। अनि टर्की पनि यतातिर आयो, किनकि टर्की र रसियाको दुश्मनी परेको थियो। रसिया मित्र राष्ट्रमा आयो, टर्की उता जर्मनीतिर गयो। अब यहाँ दुईवटा यो ग्रुपहरू बने। अब यहाँ जर्मनी हो क्या सबैभन्दा पावरफुल, हुन त अस्ट्रिया हङ्गेरी पनि पावरफुल थियो, अब यो बुल्गेरिया त्यति पावरफुल थिएन, यो टर्की पनि त्यस्तो पावरफुल थिएन। अब बाल्कन युद्ध हुनुभन्दा अगाडि पावरफुल थियो, तर बाल्कन युद्धमा हारिसकेपछि टर्की पनि त्यस्तो पावरफुल थिएन। त्यो जर्मनी र अस्ट्रिया हङ्गेरी मेन भनेको जर्मनी हो क्या, सबको हजुरबाबु जर्मनी। अर्कोतिर हेऱ्यो भने 28वटा देशहरू थिए, सानातिना देशहरू टन्नै थिए, तर यहाँ मैले मेन मेन देशहरू राखिदिएको छु। France, Italy, Britain, Russia, Japan, यो 5वटा मेन देश हुन्। के अरे अनि सर्बिया, 6वटा चाहिँ मेन मेन देश भयो। अब यो रोमानिया, बेल्जियम, चाइना यी अलि त्यस्तो धेरै रोल त खेलेनन्, तर त्यस युद्धमा समावेश भएका थिए। अमेरिका माथि पनि आक्रमण भएको थियो, तर अमेरिकाले त्यस्तो भाग लिएन फर्स्ट वर्ल्ड वारमा। अब एउटा कुरा तिमीहरूलाई अचम्म भयो हेर, तिमीहरूलाई मैले सुरुमा पढाएको थिएँ कि युरोपेली राष्ट्रबीच गुटबन्दी भएको थियो भनेर पढाएको थिएँ, र त्यति बेला के भएको थियो, जर्मनी, अस्ट्रिया हङ्गेरी र इटाली एउटा टिम थिए। अर्कोपट्टि फ्रान्स, ब्रिटेन र रसिया एउटा टिम थिए। त यो जुन इटाली छ, यो इटाली त जर्मनीको साइडमा थियो हैन? कहिलेको कुरा हो यो? डेट कहिलेको कुरा हो? जर्मनीमा अट्टो भन बिस्मार्क हुँदाखेरिको कुरा हो, 1882 को कुरा हो हैन?
1876।
तर इटाली यहाँ दुश्मन भइदियो हेर न, किन?
किन? किनकि एउटा इक्जाम्पल दिएर बुझाउँछु हेर। नेपालमा यदि शेरबहादुर देउवा प्रधानमन्त्री भयो भने इन्डियाको पक्षमा बोल्छन्, किनकि कङ्ग्रेस पार्टीका हुन्, कङ्ग्रेस पार्टी इन्डियाकै सहयोगमा बनेको पहिले नै राणा शासन अन्त्य हुँदाखेरि। तर केपी शर्मा ओली अथवा पुष्पकमल दाहाल नेपालको प्रधानमन्त्री भयो भने चाहिँ उनीहरूले चाइनाको पक्ष लिन्छन्, किनकि कम्युनिस्ट हुन् नि त, चाइना कम्युनिस्ट छ, इन्डियालाई मन पराउँदैनन्। हो त्यस्तै भयो क्या इटालीमा। इटालीमा अब 1882मा जो राजा थिए, अब कोही थिए त्यति बेला, मलाई थाहा छैन को थिए, जरुरी पनि छैन, जान्नु पनि पर्दैन। त त्यति बेला जर्मनीलाई इटालीले साथ दिएको थियो, तर पछि के भयो भने इटालीमा आन्तरिक कलह भएर, मतलब इन्टर्नल वार भएर त्यहाँको शासकहरू चेन्ज भए इटालीको। र शासक चेन्ज भइसकेपछि ती शासकहरूले पछि जर्मनीको विरुद्ध आफ्नो आवाज उठाए। त्यही भएर इटाली चाहिँ अपोजिटमा थियो। त वार हुँदाखेरि चाहिँ अपोजिटमा छ है जर्मनी र इटाली, तर अगाडि जब त्रिपक्षीय सन्धि भएको थियो त्यति बेला चाहिँ इटाली, जर्मनी र उयो चाहिँ सँगै थिए, अस्ट्रिया हङ्गेरी। ठिक छ, ल यो टिम भयो। त मेन तिमीहरूले याद गर्नु भनेको यो Germany, Austria Hungary, Bulgaria, Turkey. ठिक छ। अब यतापट्टि अरू बाँकी सबै, अब फ्रान्स, त्यति बेलाको पावरफुल पावरफुल देश भनेको के हो? Britain, France powerful, Russia powerful, Britain, France, Russia, Japan, Japan पनि खतरा हो। सेकेन्ड वर्ल्डमा झन् खतरा हो जापान फर्स्ट वर्ल्ड भन्दा। इटाली खतरा हो। अब यहाँ हेर इभेन्ट्सहरू क्या, अब को को टिम थियो भने थाहा पायो। अब यहाँ मिति सितिहरू छन् हेर यहाँ। जस्तो सुरुमा युद्ध कहिले सुरु भयो? 1914 जुलाई 28मा सुरु भयो। सकिएको कहिले? 1919 28 जुनमा सकिएको। यहाँ सकिएको छ, यहाँ सुरु छ। अस्ट्रियाद्वारा सर्बियाको राजधानी बेलग्रेडमा आक्रमण, यसरी सुरु भयो। अस्ट्रियाका राजा फ्रान्सिस जोसेफले सर्बियाको बेलग्रेडमा हमला गर्दै युद्ध सुरु भयो। त्यसपछि रुसद्वारा सर्बियाको रक्षा गर्न आफ्नो सेनालाई आदेश र युद्धमा प्रवेश। रसियाले के गर्यो? रसियाले चाहिँ अब सर्बियामाथि आक्रमण भयो त रसियाले सर्बियाको साइड लियो, सर्बियालाई सहयोग गर्नको लागि युद्धको घोषणा गर्यो। उतापट्टि जर्मनी फेरि बौलायो। जर्मनीले के गर्यो? रसियालाई भन्यो, ओए रसिया, तैँले जुन सर्बियामा देश आफ्नो सेना लगेको छस् त्यसलाई हटा भनेर जर्मनीले भन्यो। रसियाले मानेन। जर्मनीले के गर्यो? जर्मनीले युद्धको घोषणा गरिदियो। अब फ्रान्सले त्यति बेला फेरि के गर्यो? फ्रान्सले रसियालाई सपोर्ट गर्यो। अब यहाँ एउटा देश अर्को देश आइराखेको छ। अब यही ग्रुपमा क्या, अब अस्ट्रिया र सर्बियामा युद्ध भएको त कसैले अस्ट्रियाको साइड लिए, कसैले सर्बियाको साइड लिए। साइड लिँदा लिँदै ठुलो भयो क्या यो, धेरै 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 देश भन्न थाले। अब फ्रान्स पनि आयो, रसियालाई फ्रान्सले सपोर्ट गर्यो त जर्मनीले भन्यो, ए त सपोर्ट गर्ने रसियालाई, तँलाई पनि ठोक्छु भनेर जर्मनीले ठोकिगयो फ्रान्सलाई।
फ्रान्सलाई कि रुसलाई?
फ्रान्सलाई, रुसलाई त ठोकेकै थियो। रुसलाई त जर्मनीले ठोकेको, किनकि रसियाले सर्बियामा आफ्नो सेना पठायो सर्बियालाई सहयोग गर्न। रसियाले भन्यो, ओए के अरे जर्मनीले भन्यो, ए रसिया आफ्नो सेना हटा। रसियाले मानेन, ठोकिदियो। अनि रसियालाई सहयोग गर्न फ्रान्स आयो। अब हेर, सर्बियालाई सहयोग गर्न रसिया गएको थियो, रसियालाई सहयोग गर्न फ्रान्स गयो। अनि जर्मनीले फ्रान्सलाई पनि ठोकिदियो। कुरो बुझ्यौ? अनि त्यति बेला जर्मनीले के गर्यो भने बेल्जियम भन्ने देश छ, बेल्जियम, यो बेल्जियम भन्ने देशमा चाहिँ आफ्नो सेनाहरू जर्मनीले लगेको थियो त्यति बेला बेल्जियममा। अनि उतातिरबाट इङ्ल्यान्ड बौलायो, ब्रिटेन जुन भन्छौ नि तिमीहरू। खासमा बेल्जियम चाहिँ युद्ध नगर्ने देशमा परेको थियो क्या। बेल्जियम चाहिँ कसैको साइड नलिएको, कसैको साइड पनि लिएको थिएन।
त जर्मनीले के गर्यो भने यो फ्रान्सलाई जित्नको लागि भनेर भनेर चाहिँ बेल्जियमबाट लग्नुपर्छ क्या। यहाँ हेर, मलाई म्याप देखाउँछु। यहाँ यो फ्रान्सलाई आक्रमण गर्न भनी बेल्जियमतिर आएको थियो क्या जर्मनी। अनि बेल्जियममा आफ्नो सेनाहरू राखेको थियो। अब बेल्जियमबाट त उतातिर ग्रेट ब्रिटेन पनि जान मिल्छ, मिल्छ नि त। त्यो भएर इङ्ल्यान्डलाई डर लाग्यो, मलाई पनि ठोक्छ कि भनेर। त इङ्ल्यान्डले के गर्यो, ग्रेट ब्रिटेनले के भन्यो, ओइ जर्मनी, बेल्जियमबाट आफ्नो सेना हटा, इङ्ल्यान्डले भन्यो।
सर, बेल्जियम आफै एउटा देश थियो कि जर्मनीको भाग थियो?
त्यति बेला देशै थियो, बेल्जियम देशै थियो। त बेल्जियमलाई सघाउन भनेर ब्रिटेनले पनि आफ्नो के गर्यो, सेना पठायो क्या। ब्रिटेनले आफ्नो सेना पठायो अनि ब्रिटेन पनि भाग भइहाल्यो यसमा, लिइहाल्यो भाग। कुरो बुझ्यौ? ल, अब थुप्रै फिल्महरू पनि बनाएका छन् यस्तो वर्ल्ड वारको सानो सानो घटनामा बनिरहेको छ। अब यो वारहरू भइरहेको छ, यहाँ सबै डेटहरू पनि राखिदिएको छु। एउटा अब यो रोमानिया छिरो, रोमानिया उतातिर सर्बियाको साइडतिर छिरो, इटाली सर्बियाको साइडतिर छिरो, सबै छिरे। अब यहाँ अमेरिकाद्वारा जर्मनी विरुद्ध युद्धको घोषणा 1917 अप्रिल महिनाको 6 तारिकमा, अप्रिल महिनाको 6 तारिकमा चाहिँ यो पनि छिरो, अमेरिका पनि छिरो जर्मनी विरुद्ध। तर यहाँ अमेरिका खासमा यो वर्ल्ड वारमा भाग लिन्न भनेर बसेको। फर्स्ट वर्ल्ड वार हुँदाखेरि पनि अमेरिका चाहिँ म वर्ल्ड वारमा भाग लिन्न भनेर बसेको। सेकेन्ड वर्ल्ड वारमा पनि अमेरिका म यो युद्धमा भाग लिन्न भनेरै बसेको थियो। तर यो जर्मनी बौलायो क्या। फर्स्ट वर्ल्ड वारमा जर्मनी बौलायो, सेकेन्ड वर्ल्ड वारमा जापान बौलायो। जर्मनीले के गर्यो, अमेरिकाको एउटा पानी जहाजमा आक्रमण गरिदियो। रिस उठिरहेको थियो अमेरिकासँग अब अगाडिदेखि नै होला। त अमेरिकाको लुसिटानिया भन्ने पानी जहाजमा, सिपमा हुन्छ नि, ठोको भाइ ठोको, एट्याक हानिदियो कि। जर्मनीको सबमेरिन हुन्छ नि, पनडुब्बीले तलबाट अमेरिकाले थाहा पाउँदैन भनेर सबमेरिनबाट टुइया हानिदियो। 124 जना अमेरिकनहरू मरे त्यति बेला। त अमेरिकालाई रिस उठ्यो, हेर, चुप लागेर बस्दैन। त अमेरिकाले पनि अब जर्मनी विरुद्ध युद्ध घोषणा गर्यो, अमेरिकाले पनि। अनि अब जर्मनी हार्दै गयो क्या। अब अमेरिका छिरिसकेपछि चाहिँ जर्मनी पनि हार्दै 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 गयो र पछि जर्मन सेनाको पराजय 1918 अगस्त 7, जर्मन सेनाको पराजय। यति बेला चाहिँ जर्मनी हारो, जर्मनीको कालो दिन भनेर भन्छन्। त्यति बेला जर्मनीका को थिए शासक, ल भन त, को थिए शासक? फर्स्ट वर्ल्ड वार हुँदाखेरि जर्मनीका शासक थिए कैजर विलियम द्वितीय। कैजर विलियम द्वितीय, यो मान्छेको नाम याद गर है। मलाई विश्वको कुनै सेनादेखि डर लाग्दैन, तर गोर्खाली भनेपछि मेरो मुटु थरथर काम्छ। यो कसको भनाइ हो भन्दा कैजर विलियम द्वितीयको भनाइ हो। तिमीहरू आफै सोच, नेपालीहरू कस्तो, गोर्खालीहरू कस्ता थिए तिमीहरूले थाहा पायो होला, यो भनाइबाट थाहा पायो। अरे जर्मनी फर्स्ट वर्ल्ड वारभन्दा अगाडि जर्मनी खतरनाक पावरफुल हो, खतरनाकै हो पावरफुल। एक्लै 28वटा देशसँग भिडिराखेको छ फर्स्ट वर्ल्ड वारमा। त जर्मनीको शासकले भनिराखेका छन्, के भनिराखेका छन्? विश्वको कुनै पनि देशको सेनासँग म डराउँदिन, तर गोर्खालीको नाम सुन्ने बित्तिकै मेरो मुटु थरथर काँप्छ। कहाँ गयो फोटो?
यही जुङ्गेबा केजर विलियम द्वितीयको भनाइ हो, किनकि नेपालले जर्मनी विरुद्ध युद्ध लडेको थियो त्यति बेला। नेपालले बेलायतलाई सहयोग गरेको थियो र बेलायत र जर्मनी अपोजिट साइड थिए, त्यही भएर यिनलाई डर लागेको थियो, त्यही भएर यिनले यस्तो भने। कुरो बुझ्यौ नि? त्यसरी लडेका थिए अरे क्या। ल, अनि अन्तिममा पेरिस शान्ति सम्मेलन, भर्सेलिज सन्धि भन्छ, 1919 जुन 28। यो मिति नबिर्सन है कहिले पनि। 1919 जुन महिनाको 28 तारिकमा चाहिँ भर्सेलिज ट्रिटी भयो। यो चाहिँ फ्रान्सको राजधानी पेरिसमा एउटा दरबार छ, ठुलो दरबार, जस्तो हाम्रो नेपालको सिंह दरबार भने जस्तै, त्यसलाई भर्सिलिजको दरबार भनिन्छ। नामै के हो? भर्सिलिजको दरबार। त्यही भर्सिलिजको दरबारमा भएको सन्धिलाई भर्सिलिज सन्धि भनिन्छ। फ्रान्सका राजा लुई चौधले भर्सिलिजको दरबार बनाएका थिए। अगाडिको कुरा हो, धेरै अगाडिको कुरा हो। त्यो यो भर्सिलिजको दरबारमा सन्धि भयो, भर्सिलिज ट्रिटी भयो। यो भर्सिलिज ट्रिटी एकदम इम्पोर्टेन्ट छ, कहिले भयो, के के थियो यसमा, सबै कुराहरू इम्पोर्टेन्ट छ, एकछिनमा हामी पढ्छौँ। त भर्सिलिज ट्रिटी भइसकेपछि युद्धको अन्त्य भयो। अब यसको परिणामहरू हेर। एउटा परिणाम भनेको धनजनको क्षति। अब युद्ध भएपछि धनजनको क्षति त भइ नै हाल्छ, हेर, नहुने भन्ने कुरै छैन। टोटल 33 करोड 60 लाख अरब पाउन्ड खर्च भयो है, अनुमान हो, अनुमान, त्यति पैसा खर्च भएछ यो वारमा।
सो यो वर्ल्ड वार पुरैको कन्सिक्वेन्सेसहरू हो?
हो, पुरै फर्स्ट वर्ल्ड वारको कन्सिक्वेन्सेसहरू। युरोपेली मुलुक आर्थिक ढुकुटी सकिएर टाट पल्टेको अवस्था। मतलब अब युरोपेली देशहरूमा त्यत्रो युद्ध भइसकेपछि त सेनाको खर्च, बन्दुकको खर्च, गोला बारुदको खर्च, पैसा सबै, अब त्यत्रो डामडुम पड्कियो, कति बारुदै बारुद छरिपष्ट भए, फ्याक्ट्रीहरू ढले, बाटोघाटो सबै गयो, के फलाउने के खाने, त पुरै आर्थिक सङ्कट, इकोनोमिक क्राइसिस आयो त्यति बेला। 92 लाख त मारिएका थिए, 92 लाख, 1 करोडमा 8 लाख कम मान्छे मारिए, 2 करोड 90 लाख घाइते भए। सोच तिमीहरू आफै, त्यत्रो ठुलो वार भएको थियो। एउटा परिणाम, मेन परिणाम भनेको भर्सिलिज ट्रिटी हस्ताक्षर। भर्सिलिज ट्रिटी हस्ताक्षर को को बिच भयो? मित्र राष्ट्र। मित्र राष्ट्र भनेको सर्बियाका टिमहरू थिए नि, Serbia, France, Italy, Russia, Britain, China, Romania, Belgium, यिनीहरू, र अर्कोतिर जर्मनी। अब अरू त हारिहाले, टाटपट्टि आए, भागिहाले।
सर एकचोटि तल गर्नु न। एकचोटि तल गर्नु न, भर्खर त्यो परिणाम लेख्नु भएको थिएन, घाइते वा त्यो के लेख्नु भएको छ?
बेपत्ता हराएका।
यतिजना घाइते भएको थियो। भइहाल्यो।
ल, त जर्मनी र मित्र राष्ट्रबीच भएको सन्धिलाई नै भर्सिलिज सन्धि भनिन्छ, जुन फ्रान्सको राजधानी पेरिसमा रहेको भर्सिलिज दरबारमा भएको थियो, 1919 जुन 28मा भएको थियो। र यो भर्सिलिजको जुन सन्धि छ, यो भर्सिलिजको सन्धि भनेको फर्स्ट वर्ल्ड वार सकिएको प्रमुख आधार हो। भर्सिलिजको सन्धि भयो, त्यसैले वर्ल्ड वार अन्त्य भयो। अब यो भर्सिलिजको सन्धि चाहिँ यसलाई के भनिन्छ भने एकतर्फी सन्धि भनिन्छ। हुन चाहिँ यो ट्रिटी हो, सन्धि हो, हस्ताक्षर गरेर मानेको हो, तर यो चाहिँ एकतर्फी जर्मनी विरुद्धको, जर्मनीलाई मार्ने गरिकन भएको सन्धि हो। किनकि यो वर्ल्ड वार के भयो भने यो वर्ल्ड वारको कारण पुरै जर्मनीलाई लगाइयो क्या त्यति बेला। हुन सबै देशहरूको यसमा गल्ती थियो, तर त्यत्र 28वटा मित्र राष्ट्रहरू थिए, उनीहरूले पुरै दोष जर्मनीमाथि थोपरिदिए, ल जा त तैँले गर्दा भएको भनेर पुरै जर्मनीलाई दोष लगाइदिए। अब यहाँ हेर के के को क्षति।
जर्मनीले आफ्नो 13% एरिया गुमाउनु पर्यो। जस्तो नेपालले पनि त, नेपालकोले सुगौली सन्धि गरेको थियो। त सुगौली सन्धिमा नेपालले आफ्नो 33% एरिया गुमायो, 33% एरिया। जर्मनीले पनि आफ्नो 13% एरिया गुमायो त्यति बेला। मतलब मित्र राष्ट्रहरूले बाँडेर लगे क्या। त जर्मनीको पीडा हामी बुझ्न सक्छौँ, अरूले बुझ्न सक्दैनन्, किनकि हाम्रो देशको सीमा गएको छ। जर्मनीको दुःख हामी बुझ्न सक्छौँ। त यहाँ चाहिँ खासमा हो जर्मनीले नराम्रो गरेको थियो, तर जर्मनीले नराम्रो गरेको थियो भन्दैमा पुरै जर्मनी विरुद्ध सबै उर्लिए क्या। त हेर यहाँ।
सर।
हजुर।
नेपालको चाहिँ किन सीमा गयो र?
अनि अङ्ग्रेजहरूले लगेन त एङ्ग्लो नेपाल वार भएर हार्यो नि त। नेपाली युद्ध हारो, भएर गयो नेपाली युद्ध हार्यो।
नेपाल र अमेरिका त एउटै टिम होइन?
यो वर्ल्ड वारको कुरा होइन क्या। अरे नेपालको त सुगौली सन्धि भनेको धेरै अगाडिको कुरा हो। यो वर्ल्ड वार हुनुभन्दा
अगाडिको चाहिँ
नेपालको इतिहासमा आउँछ कुरा, अहिले आउँदैन। यहाँ यो टाइममा गएको होइन क्या, वर्ल्ड वार भएको टाइममा गएको होइन, धेरै अगाडि गएको हो। त्यसको त अर्कै कथा छ नि। यतातिर आऊ, अहिले छोडिदेऊ त्यो, यतातिर आऊ। त के भएछ हेर यहाँ, एल्सेस र लोरेन फ्रान्सलाई फिर्ता दिनु पर्यो। तिमीहरूलाई मैले पढाएको थिएँ नि सुरुमै, अट्टो भन बिस्मार्कले सेडानको युद्ध याद छ? 1871 सेप्टेम्बरमा सेडानको युद्ध, जर्मनीका चान्सलर अट्टो भन बिस्मार्कले फ्रान्समाथि आक्रमण गरेर दुईटा प्रान्तहरू एल्सेस र लोरेन जितेका थिए। हो, त्यो एल्सेस र लोरेन फिर्ता गर्नु पर्यो फ्रान्सलाई। यो भर्सिली सन्धिमा त्यस्तो लेखेको थियो। दियो जर्मनीले, दिनु पर्यो, के गर्नु, नत्र मारिहाल्छन्। अर्को युरोपियन र मालवाडी बेल्जियमलाई दिने। यो युरोपियन भन्ने ठाउँ र मालवाडी भन्ने ठाउँ यो बेल्जियमबाट जितेको थियो जर्मनीले, किनकि जर्मनीको नीति के थियो? साम्राज्यवाद, अरू देशहरूलाई जित्ने। जर्मनीले वर्ल्ड वार हुनुभन्दा अगाडि धेरै ठाउँहरू जितेको थियो क्या। जसरी पृथ्वीनारायण शाहले एकीकरण क्रममा जितेका थिए त्यसरी नै जर्मनीले जितेको थियो। त यो बेल्जियमको युरोपियन र मालवाडी भन्ने ठाउँ जितेको थियो। तर फर्स्ट वर्ल्ड वारमा जब यो भर्सली सन्धि भयो, युरोपियन र मालवाडी बेल्जियमलाई दिनु पर्यो। उत्तरी सेल्सविक, नर्थ सेल्सविक भन्ने ठाउँ डेनमार्कलाई दिनु पर्यो। डेनमार्कलाई पनि आक्रमण गरेर जर्मनीले जितेको थियो, यो पनि फिर्ता दिनु पर्यो डेनमार्कलाई। पोलिस कोरिडोर र डेन्जिङ कोरिडोर पोल्यान्डलाई दिइयो। यो चाहिँ कोरिडोर हो। कोरिडोर भनेको चाहिँ के हो भने सामुद्रिक बाटो, समुद्रबाट चाहिँ नाउसाउ लग्ने बाटो हुन्छ नि, सामुद्रिक बाटो, त्यसलाई कोरिडोर भन्छ। त यो पोल्यान्डसँग जितेको थियो पोलिस कोरिडोर र डेन्जिङ कोरिडोर। यो याद गर, सेकेन्ड वर्ल्ड वारमा यो काम लाग्छ। सेकेन्ड वर्ल्ड वारमा यो पोलिस कोरिडोर र डेन्जिङ कोरिडोर काम लाग्छ। त यो पोलिस कोरिडोर र डेन्जिङ कोरिडोर पोल्यान्डलाई फिर्ता दिनु पर्यो भर्सिली सन्धिको कारणले। जर्मनीको उपनिवेश क्षेत्र मित्र राष्ट्रमा बाँडियो। अब जर्मनीले उपनिवेश पनि लादेको थियो, अफ्रिकाका विभिन्न देशहरूमा जर्मनीले आक्रमण गरेर जितेको थियो। त त्यो अब जर्मनीको अधीनमा रहेन, त्यो मित्र राष्ट्रहरू लगे, कुनै फ्रान्सले लग्यो, कुनै इङ्ल्यान्डले लग्यो, उनीहरूको सहमति भयो, कसले के के लग्ने भने लगे। सार लगायतका क्षेत्रहरू लिग अफ नेसन अन्तर्गत राखियो। यो सार लगायत भनेको केही ठाउँहरू चाहिँ के गरियो भने लिग अफ नेसन, अब कुनै देशहरूले लगेन, लिग अफ नेसन भन्ने एउटा सङ्गठनमा राखियो। लिग अफ नेसनको कुरा अहिले एकछिनमा आउँछ। त्यसरी जर्मनीले 13% एरिया गुमायो। अर्को हेर यहाँ, राइनल्यान्ड सीमाभन्दा 10 किलोमिटर वरै सेना राख्नुपर्ने। यो भनेको चाहिँ के हो भने जहिले पनि देशले आफ्नो आर्मीहरू कहाँ राख्छ? बोर्डरमा राख्छ। आफ्नो आर्मीहरू बोर्डरमा राख्छ। यो राइनल्यान्ड भनेको त्यस्तै बोर्डर हो। तर जर्मनीले आफ्नो सेनालाई बोर्डरमा राख्न नपाउने अरे क्या, बोर्डरभन्दा पनि भित्रै राख्नु पर्यो। के थाहा बोर्डरमा राखेपछि फेरि आक्रमण गर्दै लागि जर्मनीले भनेर डरले क्या, जर्मनीको खुट्टा भाँचिदिएको क्या, त्यस्तो गरै नसकोस् भनेर जर्मनीले आफ्नो सेना बोर्डरमा राख्नु नपाउने, बोर्डरभन्दा 10 किलोमिटर भित्रै आफ्नै देशतिर राख्नुपर्ने, 15 वर्षसम्म मित्र राष्ट्रको अधीनमा राख्नुपर्ने, 15 वर्षसम्म यो राइनल्यान्ड भन्ने जुन ठाउँ छ मित्र राष्ट्रहरूको कब्जामा राख्नुपर्ने, 1 लाखभन्दा धेरै सेना राख्नु नपाउने, जर्मनीले आफ्नो टोटल आर्मीको सङ्ख्या 1 लाखभन्दा धेरै राख्न नपाउने, बनाउनै नपाउने, 6वटा भन्दा बढी वार ट्याङ्क, यस्तो हुन्छ नि ट्याङ्की, वार ट्याङ्क, त 6वटा भन्दा धेरै वार ट्याङ्क राख्न नपाउने, अनि नयाँ नयाँ ट्याङ्क र नयाँ नयाँ जहाजहरू, सिपहरू पनि बनाउन नपाउने, व्यापारै गर्न नसकोस् भनेर पुरै मित्र राष्ट्रहरूले जर्मनी विरुद्ध गरेको यो एकतर्फी सन्धि थियो क्या। जर्मनीको पुरै खुट्टा, ढाड, हड्डी सबै भाँचिएको छ। यति मात्रै होइन, हेर यहाँ मित्र राष्ट्रहरूलाई एकमुष्ट 66 करोड पाउन्ड तिर्नुपर्ने, एकमुष्ट रूपमा चाहिँ 66 करोड पाउन्ड, एक पाउन्ड भनेको कति, 160 165 कति रुपियाँ हुन्छ, 66 करोड पाउन्ड तिर्नुपर्ने त्यति बेला एकमुष्ट, र अरू थप पैसा तिर्नुपर्ने। अस्ति भर्खर नि 2010मा, अस्ति भर्खर भनेको 14 वर्ष अगाडि 2010मा नि जर्मनीले पैसा तिरिसक्यो। जर्मनीले किस्ता किस्तामा पैसा तिर्यो त्यति बेला, त्यति बेलाको क्षतिको सन्धिको। 2010मा आफ्नो पुरा पैसा तिरेर क्लियर गर्यो। कस्तो रिस उठ्यो होला जर्मनीलाई, सोच त तिम्रो आफै। अनि
त्यही पनि चुप लागेर बस्यो।
कहाँ बस्यो चुप लागेर? सेकेन्ड वार भएन नि, सेकेन्ड वार भएको छ कि छैन? पछि पढ्छु। दुईवटा ठुला कोइला खानीहरू 15 वर्षसम्म फ्रान्सलाई, यी ठुल्ठुला कोइला खानी, कोइला खानीबाट त इनर्जीको सोर्स हो नि त त्यति बेला, कोइला बेचेर पैसा कमाउँथ्यो नि त, पैसा कमाउन नसकोस् भनेर 15 वर्षसम्म फ्रान्स ल भनेर दिएको। यसरी एकतर्फी रूपमा यो भर्सिलिजको सन्धि भयो। र के भनिएको थियो भने यो भर्सिलिजको सन्धि 20 वर्षसम्म लागू हुन्छ भनिएको थियो। कति वर्षसम्म? 20 वर्षसम्म। त ठ्याक्कै 20 वर्षपछि के भयो थाहा छ? हिटलर आए, हिटलरले फेरि अर्को वर्ल्ड वार सुरु गरिदियो। ल त्यही पोलिस कोरिडोर र डेन्जिङ कोरिडोर अघि कोरेको थिएँ नि मैले, सेकेन्ड वर्ल्ड वारमा काम लाग्छ भनेको थिएँ नि, त्यसकै कारणले गर्दाखेरि सेकेन्ड वर्ल्ड वार सुरु भएको छ। भोलि पर्छ, ठिक छ? त यो एकदम इम्पोर्टेन्ट हो।
सर यसको नेपालको भूमिका भन्नु भएन यसमा, अस्ति भन्नुभएको थियो नेपालको भूमिका पनि बतलाउँछु।
आउँदैछ त यहाँ तल। अर्को लिग अफ नेसन भन्ने सङ्गठन बन्यो। यो लिग अफ नेसन, यसलाई नेपालीमा के भन्छ? राष्ट्रसङ्घ। राष्ट्रसङ्घ बन्यो। राष्ट्रसङ्घ कहिले बन्यो? 1920 जनवरी 10। यो राष्ट्रसङ्घको लोगो हो है। 1920 जनवरी 10मा राष्ट्रसङ्घ भन्ने अर्गनाइजेसन बन्यो। यो किन बनेको? अहिले जुन युएनओ छ नि, युएनओ, ठ्याक्कै युएनओ जस्तै विश्वमा शान्ति स्थापना गर्नको लागि भनेर बनेको सङ्गठन हो League of Nation. First World War पछि बनेको। अब फेरि अर्को युद्ध नहोस्, फर्स्ट वर्ल्ड वार त भयो, सेकेन्ड वर्ल्ड वार नहोस्, थर्ड वर्ल्ड वार नहोस् भनेर बनेको थियो 1920 जनवरी 10मा यो। त्यही भएर यसलाई के भनिन्छ? चाइल्ड अफ वर्ल्ड वार, प्रथम विश्वयुद्धको बच्चा भनिन्छ। फर्स्ट वर्ल्ड वारले जन्माएको हो नि त, त्यही भएर चाइल्ड अफ वर्ल्ड वार भनिन्छ। कसले बनाएको थियो? अमेरिकाको राष्ट्रपति वुड्रो विल्सन। त्यति बेला फर्स्ट वर्ल्ड वारमा अमेरिकाको राष्ट्रपति को थिए? Woodrow Wilson. त वुड्रो विल्सनले बनाएका थिए। त एउटा यो रिजल्ट भयो। मेन भनेको भर्सिलिज ट्रिटी हो है मेन। नयाँ राष्ट्रहरूको जन्म, मतलब नयाँ देशहरू बने। अल्बानिया भन्ने देश बन्यो। अब अल्बानिया त फर्स्ट वर्ल्ड हुनुभन्दा अगाडि नै बनेको हो होइन, बाल्कन लिगले टर्कीमाथि जितेर बनेको हो। अब युगोस्लाभिया भन्ने देश बन्यो।
युगोस्लाभिया, फिनल्यान्ड भन्ने देश बन्यो, चेकोस्लोभाकिया भन्ने देश बन्यो। त नयाँ नयाँ देशहरू टुक्रिए, आफै टुक्रिए। स्लोभाकियाबाट चेकोस्लोभाकिया बन्यो, चेक रिपब्लिकको थोरै ठाउँ स्लोभाकियाको थोरै ठाउँ लिएर चेकोस्लोभाकिया बन्यो, सर्बियाबाट टुक्रिएर युगोस्लाभिया बन्यो, फिनल्यान्ड बन्यो माथिपट्टि डेनमार्कतिर, रसिया र फिनल्यान्डबाट रसिया र डेनमार्कबाट टुक्रिएर। अब विश्वव्यापी आर्थिक सङ्कट, अब यो भन्ने कुरै भएन होइन, यो के बुझाउनु। आर्थिक सङ्कट वर्ल्ड वार भएपछि आर्थिक सङ्कट भइ नै हाल्छ। फ्याक्ट्री उडे, बाटोघाटो छैन, अब पुरै खेतबारी गर्ने एग्रिकल्चर गर्ने ठाउँै छैन, अब के खाने, सब गोला बारुद छ, के उम्रिन्छ त्यहाँ। अनि अनिकाल लागेर भोकमरी भएन मान्छे, पैसै छैन, आर्थिक सङ्कट, सबै सेनामा गोला बारुद तोप किन्दै सकियो। अर्को अधिनायकवादको उदय, डिक्टेटरसिप भन्छ क्या, अधिनायकवादको उदय भयो। अधिनायकवाद भनेको के हो? अधिनायकवाद भनेको चाहिँ नेपालको जङ्गबहादुर राणा, बुझ्यौ? नो डेमोक्रेसी, डेमोक्रेसी भन्ने कुरा छैन, मैले भनेको कुरा हुनुपर्छ, त्यो चल्छ। कुनै देशमा मानिलिउँ कोही शासक छन् र त्यो शासकले भनेको कुरा पुरै चल्नु पर्यो, उसले जे भने पनि चल्ने क्या। उसले भने ल यो मान्छेलाई झुन्डाएर मारिदियो, गल्ती गरेको छैन उसले केही पनि, झुन्डाएर मारिदियो भनेपछि मारिदिन्छ। त्यस्तो खालको मान्छेलाई डिक्टेटर भन्छ। जस्तो जर्मनीको एडल्फ हिटलर एउटा डिक्टेटर भए, एडल्फ हिटलर। इटालीको बेनिटो मुसोलिनी, यो मुसोलिनी हो इटालीको। जर्मनीको एडल्फ हिटलर, इटालीको फासिस्टो बेनिटो मुसोलिनी, स्पेनको जेनरल फ्रान्सिस्को फ्रान्को। यिनजना मान्छेको नाम याद गर। जर्मनीको एडल्फ हिटलर, इटालीको फासिस्टो बेनिटो मुसोलिनी, मुसोलिनी मेन, जर्मनीको हिटलर र स्पेनको जेनरल फ्रान्सिस्को फ्रान्को। यस्ता अधिनायकवादहरूको, डिक्टेटरहरूको उदय भयो फर्स्ट वर्ल्ड वारपछि। मेन भनेको के हो? मेन भनेको भर्सिलिस ट्रिटी। त्यो चाहिँ तिमीहरूलाई फरर हुनु पर्यो आफै पढ्नु पछि। अब फर्स्ट वर्ल्ड वारमा नेपालको भूमिका भनेको नेपालले कसलाई सहयोग गर्यो भन्न खोजेको मेन त्यति हो। त त्यति बेला नेपालको प्रधानमन्त्री को थिए? चन्द्र शमशेर, जुन फोटोमा देखिराखेका छौँ, जसलाई फिस्टे महाराज भनेर पनि चिनिन्छ, पुड्का थिए क्या यिनी, जसले चाहिँ हाम्रो नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना बनाएका थिए 500 किलोवाटको, यो फर्पिङमा छ काठमाडौँमा। त त्यति बेला प्रधानमन्त्री थिए चन्द्र शमशेर र नेपालले कसलाई सहयोग गरेको थियो? बेलायतलाई सहयोग गरेको थियो। जो नेपालका राणाहरू छन् नि, नेपालका राणाहरू चाहिँ बेलायतको सपोर्ट, किनकि पहिलो राणा थिए जङ्गबहादुर राणा, नेपालको पहिलो राणा भनेको जङ्गबहादुर राणा। र जङ्गबहादुर राणा घुम्न गएका थिए पहिले नै कहाँ त भन्दा इङ्ल्यान्ड। नेपालमा कोट लाउँछ नि, कोट, कालो कोट पुरै पढाउन कसले सिकाएको थाहा छ? जङ्गेले सिकाएको। जङ्गे इङ्ल्यान्डमा घुम्न गएका थिए, उहाँ मान्छेले पुरै कोट पेन्ट लगाएको देखे अनि नेपालमा चलन चलाए। हामी इङ्ग्लिस भाषा बोल्छौँ नि, इङ्ग्लिस, हाम्रो नेपालमा इङ्ग्लिस पढाइ हुन्छ नि, कसले सुरु गरेको? जङ्गेले। जङ्गे गएका थिए कहाँ? इङ्ल्यान्ड घुम्नलाई। अनि उहाँ त सबै फरक इङ्ग्लिस बोल्छन् बा। अनि तीको मान्छेलाई ल्याएर चाहिँ नेपालमा पहिलोचोटि स्कुल खोलेका थिए, इङ्ग्लिस पढाउने स्कुल, जङ्गबहादुर राणाले। त्यही भएर राणाहरू भनेको इङ्ल्यान्डको सहयोगी, त इङ्ल्यान्डलाई नै सहयोग गरेको थियो। त त्यति बेला बबर शमशेरको नेतृत्वकर्तामा 7500 सेना पठाइएको थियो सुरुमा। पछिपल्ट जेनरल पद्म शमशेर, तेज शमशेर, केशर शमशेरको नेतृत्वमा पठाइयो। टोटल 16,544 जना पठाइयो नेपालबाट सेना, 16,544। र नेपालले त्यति बेला 10 लाख पाउन्ड सहयोग गरेको थियो।
10 लाख पाउन्ड, एक पाउन्ड भनेको 165 रुपियाँ हुन्छ। 10 लाख पाउन्ड नेपालले सहयोग गरेको, किनकि युद्धमा त धेरै खर्च हुन्छ नि त। नेपालका त्यति बेला राणाहरू के जनतालाई लुटेर धनी भएका थिए, अहिले पो गरिब छ त नेपाल, पहिला धनी थियो नि त। त्यो 10 लाख पाउन्ड रुपियाँ दिए, के छ जनताको पैसा। त्यति बेला गोर्खालीहरूले लडेकै हुन्, खत्रै लडे नि त यार, खत्रै पो लडे त। यत्तिकै जर्मनीको शासक केजर विलियम द्वितीयले भन्छन्, म विश्वको कुनै पनि सेनासँग डराउँदिनँ, तर गोर्खालीको नाम सुन्ने बित्तिकै मेरो मुटु तुर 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 काम छ भनेर कसले भनेको? जर्मनीको शासक केजर विलियम द्वितीय। फर्स्ट वर्ल्ड वारमा जर्मनीको शासकले भनिराखेका छन्। जर्मनीको त्यत्रो 28वटा देशसँग भिड्ने देशको शासकले नेपालको गोर्खालीको विषयमा कुरा गरिराखेका छन् भनेपछि नेपालीहरूले त खत्रै लडेछन् नि। त्यस्तो खत्रै लडिसकेपछि त सम्मान पनि त दिनु पर्यो नेपालीलाई। त्यही भएर नेपालीहरू जान्छन् नि ब्रिटिस आर्मीमा भिड्नको लागि। हो, यही फर्स्ट वर्ल्ड वारको कारणले गर्दाखेरि ब्रिटिस आर्मीमा जान पाए, खतरा लडे, ओहो गोर्खालीहरू त खत्रै लड्दा रहेछन् भनेर ब्रिटिसहरूले पुरै लग्न थाल्यो। इन्डियाले पनि लग्न थाल्यो, किनकि इन्डियामा पनि ब्रिटिसहरू थिए नि त, इन्डियालाई त ब्रिटिसहरूले कब्जा गरेको थिए। त्यही भएर नेपालीहरू अहिले ब्रिटिस आर्मीमा पनि जान्छन्, इन्डियन आर्मीमा पनि जान्छन्। चन्द्र शमशेरलाई जनरल पद दियो, मतलब बेलायतले चाहिँ चन्द्र शमशेरलाई सम्मान गर्यो नि त। चन्द्र शमशेरले सहयोग गरे, सेना पठाए, पैसा दिए, त्यही भएर उनलाई एउटा पोस्ट, एउटा पद भनौँ न, बेलायतको एउटा ठुलो पद जनरल भन्ने पद दिए, त्यही भएर जनरल चन्द्र शमशेर भनिन्छ। अनि अर्को कुरो, नेपालले हरेक वर्ष 10 लाख रुपियाँ पाउँछ भनेर पनि घोषणा भयो। नेपालले सहयोग गरेको छ फर्स्ट वर्ल्ड वारमा, त नेपालले चाहिँ हरेक वर्ष अब 10 लाख रुपियाँ पाउँछ भनेर।
10 लाख नेपाली।
नेपाली पैसा, पाउन्ड होइन नेपाली। त्यति बेलाको 10 लाख भनेको पनि धेरै हो नि, होइन र? थुप्रो पैसा आउने 10 लाख भनेको त्यति बेलाको।
10 लाख पाउन्ड पनि त दिएको थियो नि सर।
दिएको थियो, तर यो चाहिँ हरेक वर्ष दिने भनेको हो नि त, हरेक वर्ष, एकचोटि मात्रै दिने होइन नि त, हरेक वर्ष दिइराख्ने पछिसम्म। तर 3-4 वर्ष दियो, त्यसपछि दिन छोड्यो। र भिक्टोरिया क्रस दुईजनाले पाएका थिए, कुलवीर थापा र कर्णबहादुर थापा। भिक्टोरिया क्रस भनेको इङ्ल्यान्डमा आर्मीहरूलाई दिने सबैभन्दा ठुलो सम्मान हो भिक्टोरिया क्रस। त दुईजनाले भिक्टोरिया क्रस पाएका थिए, कुलवीर थापा र कर्णबहादुर थापाले पाएका थिए। जम्मा सेकेन्ड वर्ल्ड वारमा 10 जनाले पाए, फर्स्ट वर्ल्ड वारमा दुईजनाले पाएका छन्। यो नेपालको भूमिका भयो। कुरो बुझ्यो? नेपालको भूमिका सोध्यो भने यो सबै कुरा लेखिदिनु भयो। मैले सर्टकटमा लेखिदिएँ, प्रधानमन्त्री चन्द्र शमशेर, सहयोग बेलायतलाई, अब तिमीहरूले यसलाई लम्ब्याएर लेखिदिने। प्रथम विश्वयुद्धको अवस्थामा नेपालका तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर थिए। चन्द्र शमशेरले बेलायतलाई बबर शमशेरको नेतृत्व, बबर शमशेर, पद्म शमशेर, तेज शमशेर र केशर शमशेरको नेतृत्वकर्तामा जम्मा 16,544 सेना सहयोग गरेका थिए। नेपालले बेलायतलाई युद्ध लड्नको लागि भनेर 10 लाख पाउन्ड स्टर्लिङ सहयोग गरेको थियो। यसरी लेख्ने, बुझ्यौ? सकियो।
बुझ्यो।
ल, फर्स्ट वर्ल्ड वार सकियो। भोलि अब
एडल्फ हिटलर।
हिटलर बाबाको पढ्नुपर्छ।
यो पठाइदिनु होला सर।
ल।
सर।
हजुर।
यो पठाइदिनु होला हिजोको फर्स्ट वर्ल्ड वार।
हुन्छ, म पठाइदिन्छु।